गाइस, फेरि पनि तपाईँको माझमा उपस्थित भइसकेको छु म Sanju Shrestha, guys of Nepal च्यानलद्वारा। अनि आज म तपाईँको बिचमा चाहिँ के कारणमा चाहिँ बोल्न गइरहेको छु भन्दाखेरि तपाईँले पहिले नै टाइटलमा हेरिसक्नु भएको छ। अनि म तपाईँको माझमा फेरि पनि सानो कुराहरू चाहिँ लिएर आएको छु होइन। कसरी युट्युब च्यानललाई भेरिफाई गर्ने, आजको टाइटल नै त्यही छ होइन। अनि भेरिफाई गर्ने सेटिङहरूमा चाहिँ प्रब्लमहरू आइरहेको छ होइन। अनि त्यो प्रब्लमहरूलाई चाहिँ सोल्युसन कसरी गर्ने भन्ने कुराहरू चाहिँ म तपाईँको बिचमा आज भिडियोमा लिएर आएको छु। अनि यो भिडियोलाई तपाईँले सुरुदेखि अन्त्यसम्म तपाईँले हेर्नुहोला र यो भिडियोमा भएका जति पनि कुराहरू तपाईँले सिक्नुहुन्छ र अरूलाई पनि तपाईँले यो कुराहरू सिकाउन चाहनुहुन्छ भने यो भिडियोलाई अवश्य तपाईँले सेयर गरिदिनु होला भन्ने म तपाईँमा आभारी जान्न चाहन्छु। र विशेष अब हामी कामलाई सुरु गर्नेछौँ र कसरी चाहिँ अब युट्युबलाई भेरिफाई गर्ने होइन, आफ्नो युट्युबलाई कसरी भेरिफाई गर्ने भन्ने कुराहरू चाहिँ म आज तपाईँलाई विशेष सिकाउन गइरहेको छु। र त्यो मध्ये चाहिँ एक दुईवटा म केही सानो कुराहरू भन्न चाहन्छु। नयाँ युट्युबरहरू आफ्नो युट्युबमा भिडियोहरू अपलोड गरिराख्नु भएको छ, भ्युजहरू लिएर आइराख्नु भएको छ, लाइकहरू पाइराख्नु भएको छ र तपाईँले यी कुराहरू थाहा छ या छैन होइन। तपाईँले भिडियोहरू अपलोड गरिसक्नु भएको छ, गर्दै हुनुहुन्छ होइन, अनि लाइक्स अनि सब्सक्राइबर अनि त्यसपछि सेयर, त्यसपछि तपाईँको भिडियोमा भ्युजहरू आइरहेको छ। तर तपाईँको मेन इम्पोर्टेन्ट तपाईँको युट्युब नै भेरिफाई भएको छैन भने चाहिँ तपाईँले त्यो गरेको सबै कुराहरू व्यर्थ हुनेछ। अनि युट्युबलाई चाहिँ भेरिफाई गर्नलाई एकदमै जरुरत पनि छ होइन। अनि त्यो एकदम जरुरत छ। किन जरुरत छ भन्दाखेरि तपाईँको जब युट्युब भेरिफाई हुन्छ, तपाईँले पाउनुपर्ने अधिकारहरू अथोरिटीहरू चाहिँ तपाईँले सबै कुराहरू पाउनुहुनेछ बिस्तारै होइन। त्यही भएर तपाईँले यो भेरिफाई गर्नु एकदमै जरुरी छ है भन्ने तपाईँलाई म भन्न चाहन्छु। हुन्छ, अब धेरै नबोलिकन म कामतिर लाग्नेछु, तपाईँलाई देखाउनेछु कसरी चाहिँ युट्युबलाई भेरिफाई गर्न सकिन्छ भनेर, कहाँबाट जाँदा ठिक हुन्छ, कसरी गर्दा ठिक हुन्छ भनेर चाहिँ तपाईँको बिचमा म देखाउनेछु। र त्योभन्दा पहिले मेरो सानो रिक्वेस्ट है, मेरो च्यानललाई सब्सक्राइब गर्नु बिर्सिनु भएको छ भने अहिले नै तपाईँले रातो सब्सक्राइब लेखेको ठाउँमा तपाईँले टच गरिकन सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकनलाई पनि तपाईँले थिचेर टच गरिदिनु होला। यो गर्नुभयो भने योभन्दा राम्रो राम्रो भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुग्नेछ र भिडियो लाइक गर्नुहोला र मन परे तपाईँले सेयर पनि गर्न सक्नुहुनेछ। हुन्छ, अब हामी कामतिर लागौँ, let's go. Okay दोस्त, हामी हाम्रो आफ्नो मोबाइल छ भने हामी साथमा राखेर हामी कामलाई सुरु गर्नको लागिरहेका छौँ। तपाईँको माझमा कामलाई सुरु गर्नुभन्दा अगाडि म सानो रिक्वेस्ट गर्न चाहन्छु। अझै पनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई टच गर्नुहोला, किनकि सबैभन्दा पहिले तपाईँको मोबाइलमा नयाँ एपिसोडहरू आउनेछ। यस कारणले बेल आइकनमा टच गर्न नबिर्सिनुहोला र लाइक गर्नुहोला भिडियोलाई। र जतिजना तपाईँ हामी जस्तो नयाँ युट्युबरहरू हुनुहुन्छ जसले भेरिफाई गर्न खोज्दै हुनुहुन्छ, उहाँलाई पनि भिडियोको खाँचो भएको कारणले चाहिँ तपाईँको आफ्नो पेजबाट चाहिँ यो भिडियोलाई तपाईँले सेयर गरिदिनु होला। हुन्छ, अब म कामलाई सुरु गर्न गइरहेको छु। तपाईँले ध्यान दिएर हेर्नुहोला र सुरुदेखि अन्त्यसम्म भिडियोलाई हेरिदिनु हुन म अनुरोध गर्दछु। तपाईँले के गर्नुपर्छ भन्दाखेरि होइन, आफ्नो युट्युबलाई भेरिफाई गर्नको निम्ति सबैभन्दा पहिले तपाईँले एउटा नयाँ एप्स छ, त्यो एप्सबाट तपाईँले जानुपर्ने हुन्छ। किन क्रोमाबाट चाहिँ जाँदा हुन्न र भन्दाखेरि तपाईँले क्वेसन गर्नुहुन्छ भने क्रोमामा अहिले त्यो क्रिएटर स्टुडियो भन्ने कुराहरू चाहिँ देखाएको हुँदैन होइन। हामी जब क्रोमाबाट जान्छौँ नि, त्यहाँबाट चाहिँ जाँदाखेरि क्रिएटर स्टुडियो बेटा भनेर देखाएको हुन्छ, जहाँबाट चाहिँ हामी युट्युबलाई भेरिफाई गर्न सक्दैनौँ। त्यस कारणले चाहिँ हामी नयाँ डाउनलोड गर्नुपर्ने हुन्छ। त्यस कारणले के डाउनलोड गर्ने त, कहाँबाट डाउनलोड गर्ने त भन्दाखेरि तपाईँले सोच्नुहुन्छ भने म तपाईँलाई यो पनि देखाउँदैछु। तपाईँले आफ्नो प्ले स्टोरमा तपाईँले जानुहोस् पहिला र यहाँ तपाईँले वेब ब्राउजर है, वेब ब्राउजर WEB अनि स्पेस नदिइकन ब्राउजर अनि बेटा लेख्नु होला। यो सुरुमा तपाईँले वेब ब्राउजर बेटा लेख्नुभयो भने बित्तिकै माथिपट्टि त्यो देखाइहाल्छ web browser beta pro faster browser भनेर। अनि त्यसमा तपाईँले टच गर्नुहोस्। त्यसको पछि तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। अनि तपाईँले यसलाई इन्स्टल गर्नु होला। अब छिटो नेट भएको कारणले चाहिँ छिट्टै हुन्छ होइन, जसको ढिलो हुन्छ त्यसको ढिलै हुन्छ। अनि तपाईँले यहाँ इन्स्टल भइसकेपछि तपाईँले ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँले एलाउ गर्नुपर्ने हुन्छ र तपाईँले त्यसलाई ओपन गरिसकेपछि तपाईँको माझमा तपाईँको मोबाइलको स्क्रिनमा चाहिँ यस्तो खालको इन्टरफेस तपाईँ ओपन देख्न सक्नुहुनेछ र त्यसमा तपाईँले युट्युब जहाँ देखाएको छ युट्युबमा गएर तपाईँले टच गर्नुहोला। र तपाईँले त्यसमा टच गरिसकेपछि तपाईँले सबैभन्दा दाहिनेपट्टि तपाईँले त्यहाँ मान्छेको जस्तो लोगो तपाईँले त्यहाँ देख्न सक्नुहुनेछ। त्यो चाहिँ अहिले साइन आउट भएको छ होइन, हामीले यसलाई साइन इन गर्नुपर्ने हुन्छ। त्यहाँ तपाईँले त्यसमा गएर तपाईँले टच गर्नुहोला र माथि एकाउन्ट र मुनि साइन इन लेखेको छैन, तपाईँले साइन इनमा चाहिँ टच गर्नुहोला र यहाँ Google sign in to continue to YouTube भनेर देखेको छैन। तपाईँको यस्तै खालको इन्टरफेस तपाईँको अगाडि आउँछ र तपाईँले इमेल अर फोन, तपाईँले कुन जिमेल आइडीबाट तपाईँले युट्युब चलाउँदै हुनुहुन्छ होइन, तपाईँले त्यही जिमेल आइडी तपाईँले चाहिँ यसमा राख्नुपर्ने हुन्छ। जस्तो म मेरो आफ्नो जिमेल आइडी हाल्दैछु, guysofnepal777@gmail.com। तपाईँले जिमेलको आइडी पुरै हाल्नुपर्ने हुन्छ र पुरै हालिसकेपछि तपाईँले तल गएर यहाँ नेक्स्ट भन्ने त्यहाँ बटन देख्नुहुन्छ, त्यहाँ तपाईँले त्यहाँ टच गर्नुहोस्। टच गरिसकेपछि तपाईँलाई पासवर्ड माग्छ। तपाईँले जिमेल आइडीको तपाईँको पासवर्ड के हो न, त्यो पासवर्ड तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ। म मेरो आफ्नो पासवर्ड हाल्दैछु र पासवर्ड ओपन सबै हालिसकेपछि तपाईँले त्यहाँ नेक्स्टमा फेरि तपाईँले टच गर्नुहोस्। तपाईँले त्यसमा टच गरिसकेपछि तपाईँको मोबाइलको स्क्रिनमा यस्तो खालको इन्टरफेस तपाईँले देख्न सक्नुहुनेछ र फेरि दाहिनेपट्टि तपाईँले गएर हेरिसक्नुभयो भने त्यहाँ तपाईँको जिमेल आइडी साइनिङ भइसकेको छ, जहाँ तपाईँको लोगो छ, जहाँ तपाईँको आफ्नो फोटो छ, जुन साइनिङ भइसकेको ठाउँमा तपाईँले एकचोटि टच गर्नुहोस्। दाहिनेपट्टि छेउमा यहाँ टच गरेपछि तपाईँको यस्तो खालको इन्टरफेस तपाईँको सामुन्ने देखा पर्छ र तपाईँले त्यसमा गइसकेपछि तपाईँले your channel भनेर लेखेको छ, त्यहाँ तपाईँले टच गर्नुहोस्। टच गरिसकेपछि तपाईँको यस्तो खालको इन्टरफेस तपाईँको युट्युब खोलिन्छ, जुन तपाईँको युट्युब च्यानल छ होइन। युट्युब यस्तो खालको युट्युब च्यानल तपाईँको इन्टरफेस भइसकेपछि तपाईँले सबैभन्दा दाहिनेपट्टि तिनवटा थोप्ला तपाईँले देख्नु भएको छ नि, जुन तिनवटा थोप्ला हो, त्यहाँ तपाईँले टच गर्नुहोस्। टच गरिसकेपछि सबैभन्दा पहिला चाहिँ हामीले युट्युबलाई भेरिफाई गर्नुभन्दा अगाडि चाहिँ हामीले जुन हामी ल्यापटपमा युट्युबलाई ओपन गर्दाखेरि जुन इन्टरफेस हामी देख्छौँ नि, त्यस्तो खालको इन्टरफेस हामीले त्यहाँ बनाउनु पर्ने हुन्छ मोबाइलमा। र त्यो मोबाइलमा त त्यसै पनि आउँदैन होइन, हामीले बनाउनु पर्ने भएको कारणले चाहिँ त्यहाँ तपाईँले सेटिङ, प्राइभेसी स्ट्रिम अनि you data in YouTube, page feedback अनि हेल्प अनि डेस्कटप भनेर तपाईँले जहाँ देख्नु भएको छ नि डेस्कटप, त्यहाँ तपाईँले टच गर्नुहोला। र डेस्कटपमा तपाईँले टच गरिसकेपछि जस्तो तपाईँको ल्यापटपमा इन्टरफेस खोलिन्छ त्यस्तै तपाईँको मोबाइलमा इन्टरफेस खोलिन्छ। त्यसपछि तपाईँले फेरि दाहिनेपट्टि तपाईँको युट्युब च्यानलको लोगोमा गएर तपाईँले टच गर्नुहोस्। टच गरिसकेपछि तपाईँको यस्तो खालको इन्टरफेस तपाईँको सानो ब्राकेटमा तपाईँको देखा पर्छ, जहाँ चाहिँ क्रिएटर स्टुडियो भनेर लेखेको छ, त्यहाँ तपाईँले टच गर्नुहोस्। र त्यसमा तपाईँले टच गरिसकेपछि सबैभन्दा देब्रेपट्टि तपाईँले देख्न सक्नुहुनेछ होइन, देब्रेपट्टि यहाँ भिडियो म्यानेजर, लाइभ स्ट्रिमिङ होइन, कम्युनिटी अनि च्यानल, जुन तपाईँले च्यानल भन्ने त्यहाँ देख्नु भएको छ त्यो च्यानलमा तपाईँले टच गर्नुहोस्। र त्यसमा तपाईँले टच गरिसकेपछि तपाईँको मोबाइलमा यस खालको इन्टरफेस तपाईँले ओपन भएको देख्न सक्नुहुन्छ। र तपाईँले त्यहाँ मेरो चाहिँ यहाँ मेरो युट्युब च्यानल चाहिँ भेरिफाई भइसकेको छ। तपाईँलाई चाहिँ आफ्नो भेरिफाई गर्नुको निम्ति चाहिँ तपाईँले आफ्नो लोगो छ त्यहाँ तपाईँले टच गर्नुपर्ने हुन्छ। र त्यहाँ टच गरिसकेपछि तपाईँले त्यहाँ भेरिफाई इनेबल भनेर देखाउँछ। त्यहाँ चाहिँ तपाईँले होइन, तपाईँले त्यहाँ सुरुमा चाहिँ not enable भनेर देखाएको हुन्छ। तपाईँले चाहिँ इनेबलमा गएर तपाईँले टच गरिसकेपछि तपाईँको चाहिँ त्यो युट्युब भेरिफाई हुन्छ। तपाईँलाई मैले सुरुदेखि लिएर अन्त्यसम्म कसरी चाहिँ युट्युब भेरिफाई गर्न सकिन्छ भनेर तपाईँलाई मैले ट्रिक्सहरू तपाईँलाई मैले यहाँ बताएको छु। र त्यो कुराहरू तपाईँले मजाले यो भिडियोलाई हेरेर आफ्नो मोबाइलमा आफ्नो युट्युबलाई भेरिफाई गर्न सक्नुहुनेछ। हुन्छ, धन्यवाद। तपाईँलाई धेरै धेरै धन्यवाद यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुभएको निम्ति। र अर्को नयाँ एपिसोडमा फेरि म आउने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।